सबैजनालाई स्वागत छ। एउटा सानो प्रसङ्ग जोड्छु। एउटा सर्पले जुनकिरीलाई लखेट्दै थियो। जुनकिरी भाग्दै थियो, सर्प लखेट्दै थियो। भाग्दा भाग्दै जुनकिरी जब थाकिसक्यो, ऊ एउटा हाँगामा बसेर सर्पलाई सोध्छ, तिमीले मलाई लखेट्दैछौ, म तिमीलाई तिनवटा प्रश्न सोध्दैछु, त्यसको उत्तर देऊ। सर्पले सोध भन्यो। जुनकिरीले सर्पलाई सोध्यो, के म तिम्रो खाद्य श्रृङ्खलामा पर्छु? सर्पले नाइ भन्यो। जुनकिरीले सर्पलाई फेरि सोध्यो, मैले तिम्रो केही बिगारेको छु? सर्पले नाइ भन्यो। अनि लास्टमा जुनकिरीले सोध्यो, उसो भए तिमीले मलाई किन लखेट्दैछौ? सर्पले भन्यो, तिमी यसरी चम्किरहेको म हेर्न सक्दिनँ, मलाई डाहा हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म चाहिँ चम्किन सक्दिनँ, तर तिमी चम्किरहेछौ, तिमी चम्केको हेर्न म सक्दिनँ, मलाई डाहा हुन्छ, त्यही भएर तिमीलाई लखेटिरहेको छु।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
यस्तो पनि समाजमा मान्छे छ, यस्तो सर्प पनि छ, यस्तो काला नाग पनि छ, जो आफू चम्किन सक्दैन, तर तपाईँ चम्केको ऊ हेर्न सक्दैन।